नै हाम्रो कला हो कि त्यो आफूले देखाएर हामीले, अनि हामी त कला देखाएर मतलब हामी एक्टिङ गरेर त्यसरी रुवायो भने त अरूलाई हाम्रो कला त एकदम पर्फेक्ट भयो नि त।
कलाले चाहिँ नि आँसु निकाल सबैलाई देखा भन्छ।
अलि राम्रो गर्दै गयो भने चाहिँ लिङ्क बढ्दै जाने हो होइन। अनि त्यो माथि अब मलाई विमल दादा अब नजिकैको मान्छे हुनुहुन्छ के अरे, मेरो नजिकै एकदम आदरणीय दाइ मान्छु म उहाँलाई। हुँदैन गाउन त मलाई नभन्नु प्लिज।
अब यति राम्री मान्छेले गीत गाउन आउन भने
होइन, मलाई गाउन आउँदैन।
यसो हल्का फुल्का आफू खेलेको गीत त याद हुन्छ नि। भने म त कति हिँड्छौँ कति हिँड्छौँ, यस्तै लोइन लाग्छ क्या त्यो, अझै पनि लाग्न भर छैन।
हो, अब त लाग्दैन। ओहो, बर्बादै भयो नि। कस्तो खालको, कस्तो यस्तो खालको भन्ने नै लाग्दैन मलाई त, अहिले सोचेकै छैन त्यसको बारेमा, त्यही भएर हो कि खै।
त्यही पनि हुन्छ नि। अब यस्तो यस्तो खालको चाहिँ नि मलाई मनपर्छ भन्ने कुरो हुन्छ। खेल्नु हुन्छ पैसा कति आयो
पैसा त खै गनेकै छैन, अब गर्नु पर्ला, कति चाहिँ थाहै छैन।
गनेकै छैन, धेरै भएर होला अलिकति मलाई दिए मैले केटी राम्रो हुन्छ र सक्कली पनि।
सक्कली हो त, कहाँ नक्कली? आमै सक्कली त राम्रो हुन्छ, नक्कली त नराम्रो।
ए हजुर नमस्कार, पितृबुढो सो लिएर पितृबुढो आइसकेको छु यस नेपालमा। हामी विभिन्न कलाकारहरूलाई ल्याउँछौँ, विभिन्न कलाकारहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग चाहिने पछिल्लो समयको चर्चित मोडल हुनुहुन्छ साया भण्डारी, उहाँसँग कुराकानी गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला है त। सायाजी स्वागत छ ओएसनेपालमा।
धन्यवाद,
के छ सन्चै राम्रै हुनुहुन्छ?
एकदमै सन्चै छु।
यति राम्री गोरी भएर आउनुभएको।
गोरी भएको छु र?
गोरी देख्यो मैले।
खै के हो त्यो थाहै भएन कसरी गोरी भयो।
अनि यो कपाल नकलियो सक्कलियो,
ल सक्कली हो त, कहाँ नक्कली?
केटी राम्रो हुन्छ र सक्कली पनि।
आमै सक्कली त राम्रो हुन्छ, नक्कली त नराम्रो हुन्छ नि त।
अनि हजुरको घर कहाँ पर्छ भनिदिनु पर्यो, यहाँ धेरैले हेर्दै हुनुहुन्छ।
मेरो घर दाङमा, दाङ तुलसीपुर।
अहिले काठमाडौँमा बस्नुहुन्छ।
हजुर अहिले काठमाडौँमा।
कति भयो यो चाहिने गीतमा चाहिने नाच्न थालेको?
भयो 3 वर्ष समथिङ हुन थाल्यो होला।
3 वर्ष भइसक्यो होइन। कतिवटा गीतमा चाहिने हजुरले अभिनय गर्नुभयो?
मेरो भयो 100 क्रस हुन थाल्यो कि।
100 करस। मेरा कति धेरै खेल्नुहुन्छ, पैसा कति आयो
पैसा त खै गनेकै छैन, अब गर्नु पर्ला, कति चाहिँ थाहै छैन।
गनेकै छैन, धेरै भएर होला अलिकति मलाई दिए मैले राखिदिन्थेँ कि के।
हुन्छ ल, दिन्छु ल आज।
अनि चाहिने यो गीत सङ्गीतको क्षेत्रमा चाहिने अब कसरी आउन मन लाग्यो, कसले ल्यायो यहाँ?
कसले ल्यायो भन्दा पनि म आफू नै रहर गरेर आएको होस् फर्स्टमा त होइन। अनि घरको सपोर्ट भयो, त्यसपछि मलाई यहाँ आइसकेपछि विमल दादाले साथ दिनुभयो भनौँ न।
अहिले त चाहिने गीत चलेका छन्, चले चले गीतमा चाहिने देखिनु भएको छ। घरबाट के भन्नुहुन्छ आमा बुवाले?
घरबाट त भिडियो हेर्नुभयो भने खुसी हुनुहुन्छ एकदमै, राम्रो भिडियो गरिरहेछ, राम्रो गरिरहेछ कामहरू, अझै गर्नु राम्रो गर्दै जा भन्नुहुन्छ।
अनि बिहा गरिदिने कुरा गर्नुहुन्छ नै
बिहे त भन्नुभएको छैन अहिले, नगर्नु
भन्नुभएको छ। ल पऱ्यो होला कि भन्नु
छैन, लभ पनि परेको छैन, भेटाएकै छैन मन पर्ने मान्छे छैन, मन पर्ने मान्छे भेटाएकै छैन।
होइन, मलाई त परे जस्तो लाग्यो, परे जस्तो लाग्यो। कस्तो खालको चाहिने मान्छे आयो भने साया भण्डारीले ल पार।
कस्तो खालको, कस्तो यस्तो खालको भन्ने नै लाग्दैन मलाई त, अहिले सोचेकै छैन त्यसको बारेमा, त्यही भएर हो कि खै।
त्यही पनि हुन्छ नि। अब यस्तो यस्तो खालको चाहिने मलाई मनपर्छ भन्ने कुरो हुन्छ।
अब यस्तो भनेपछि कस्तो भनौँ भने अब म मेरो कामलाई बुझ्ने, मलाई बुझ्ने भनौँ न, जे होस् मलाई बुझ्ने टाइपको मान्छे भेटियो भने।
त्यस्तो मान्छे त अहिलेसम्म मै मात्रै हो के रे।
हो र? ए
अरू त खासै होला नि जस्तो लाग्दैन मलाई।
ओहो, हजुर त जवानीमा धेरैलाई बुझ्नु भयो जस्तो छ
जवानीमा त म त कति हिँड्छौँ कति हिँड्छौँ, यस्तै लोइन लाग्छ क्या त्यो, अझै पनि लाग्न भर छैन।
हो? अब त लाग्दैन। ओहो, बर्बादै भयो नि।
अनि चाहिने कति आउँछन् फोन म्यासेजहरू हुन्छन् नि, मनपर्छ हजुर राम्री हुनुहुन्छ, लभ गरौँ बिहा गरौँ भनेर।
अलिअलि आउँछ, अलिअलि।
के भन्नुहुन्छ त तिनीहरूलाई?
नो भन्छु,
किन नभन्ने, यस हुन्छ गरौँ भन्नु परेन,
मन परेन, त्यही भएर मन पर्दैन के।
मन पर्दैन।
मेरो भिडियोहरू मन पराइदिनु, मलाई नमन पराउनु भन्छु मैले।
मान्छे मन परेपछि भिडियो मन पर्ने त के
मतलब मलाई मन पराउनु होइन, तर मतलब त्यो लभको कुरामा चाहिँ मलाई नगर्नु भन्छु क्या, अरू त्यस्तै
के छ? त्यसो भए अब बिहा गर्ने सोच छैन झ्याप।
छैन। अहिले बिहे हालचालै बिहे गर्ने सोचमा छैन।
अहिलेसम्म कसैसित यसो डेटिङ सेटिङ गइयो छैन?
छैन नि, गएकै छैन भने त मैले मन मिल्ने मान्छे नै पाएको छैन, त्यही भएर के। हजुर खोजिदिनु न है।
केलाई खोज्नु पर्यो मै छु के।
हजुर त बुवा भइहाल्नु भयो नि।
अनि नि नानी यति राम्री चाहिँ हुनुहुन्छ तपाईँ, कसरी भन्छ यति राम्री?
यति राम्री कसरी मेरो बाबा मम्मीले त्यस्तै बनाइदिनु भयो, त्यस्तो जन्माइदिनु भयो क्या मलाई, त्यही भएर हो कि राम्रो किन होला।
अलिअलि त ठुली हुँदै जाने, नक्कल पार्दै जाने, यसो होला नि। नक्कलले पनि त अलिअलि फरक पार्छ नि,
त्यस्तो साह्रै नक्कली त छैन म नक्कल त्यति पार्दिनँ, अलिअलि मात्रै हो।
अलिअलि। अनि त्यो त्यहाँदेखि त्यो गीतमा फेरि के लाग्यो, त्यस्तै धरधरी रुन्ने हो है। अँ
गीतमा त अब त्यो कथाले माग्यो नि त, गीतले पनि माग्यो होइन, त्यही भएर रोको, डाइरेक्टरले रोने
पिर पर्छको मलाई नानीहरू रोएको देख्दाखेरि आँसु आउँछन् मेरा, आउँछन्।
हो। आँसु आउँछ, आँसु निकाल्नु नै हाम्रो कला हो कि त्यो, आफ्नो आँसुले देखाएर हामीले।
कोलाले चाहिँ नि आँसु निकाल, सबैलाई देखा भन्छ।
अनि हामी त कला देखाएर मतलब हामी एक्टिङ गरेर त्यसरी रुवायो भने त अरूलाई हाम्रो कला त एकदम पर्फेक्ट भयो नि त, त्यही कारणले त्यो राम्रो कुरा हो नि।
त्यो त मैले चाहिँ हेर्छु केला रुँदा के पिर पऱ्यो होला भन्छु को बेला बेला।
हो र त्यस्तो पिर परेर होइन, कथाले मागेर हो जस्ट।
अनि यो चाहिँ स्टेजहरूमा कति जानुहुन्छ हजुर?
स्टेज प्रोग्राममा म एक दुईवटा गएको छु, खासै गएको छैन स्टेज प्रोग्राममा, किनकि अब मेरो स्याड प्याटर्न भयो होइन, मैले स्याड गीतहरू गरिरहेको छु, डान्स त्यति गरेको छैन, त्यो कारणले मलाई खासै बोलाउनु भएको छैन प्रोग्रामहरूमा।
हजुर स्टेजमा गएर नि त त्यही स्याहार भन्ने गर्न सकिन्छ गरे,
सकिन्छ, त्यो पनि गरिरहेको छु, तर एक दुईवटा प्रोग्राममा मात्रै गरेको छु, अरू धेरैमा गएको छैन।
एउटा दुइटा जानुहुन्छ। अब जाने होला नि बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै जाने, बोलाउनु भयो भने।
हजुरलाई चाहिने नाच्न मात्रै आउँछ, गीत गाउन नि आउँछ?
मलाई गीत गाउन आउँदैन, मलाई त त्यो नाच्न मात्रै हो, एक्टिङ मात्रै।
त्यो अभिनय गर्ने मान्छे त अलिअलि त गाउन जाने हुन्छन् होला नि।
जान्छन् होला, तर मलाई चाहिँ आउँदैन है।
एउटा जस्तो मानिस सुनाउन के आएर सुनाउनु पर्छ र।
नै नै नभन्नु, मलाई आउँदैन गाउन त, मलाई नभन्नु प्लिज।
अब यति राम्री मान्छेले गीत गाउन आउन भने
होइन, मलाई गाउन आउँदैन।
यसो हल्का फुल्का आफू खेलेको गीत त याद हुन्छ नि।
याद त त्यस्तो धेरै त छैन, त्यो एक दुईवटा गीत याद हो, तर मलाई गाउनै आउँदैन, अब कसरी गाउने त कि।
होइन जस्तो आउँछ त्यस्तै।
नै नै नगाउने, मलाई आउँदैन, हजुर गाइदिनु, मलाई आउँदैन। बरु मेरो गीत गाइदिनु न हजुरले, मेरो गीत हजुरलाई याद छ होला।
मैले के गाउँ बुढो मान्छे, म बुढो मान्छेले गाना गाउन सक्छु?
सक्नुहुन्छ, आउँछ हजुरलाई।
सुन सबैले सुन, अलिअलि आउँछ मलाई।
यस, एकदम राम्रो गीत छ है यो, मलाई एकदमै मनपर्ने गीत हो कि।
अनि म रोएको त अमकर कुराहरू नि हजुर।
हो, यही गीतमा रुनु भएको हो, त्यही भएर मलाई पनि मन परेको।
अनि चाहिने अब यो पछिल्लो समयमा के छन् भिडियोहरू कति आउँदैछन् तपाईँको?
भिडियोहरू आइरहेछ भनौँ न, गरिरहेको छु, कामहरू गरिरहेको छु होइन, त्यही हो, आइरहेछन्।
आइरहेछन् बजार। यो चाहिने कलाकारिताको क्षेत्रमा झ्याप्पै आउन चाहिँ एकदम गाह्रो हुन्छ अरे, कसरी चाहिने सम्भव भयो यो सबै कुरा?
त्यही त हो नि, बोली चाली राम्रो गर्दै गयो भने चाहिँ लिङ्क बढ्दै जाने हो होइन। अनि त्यो माथि अब मलाई विमल दादा अब नजिकैको मान्छे हुनुहुन्छ के अरे, मेरो नजिकै एकदम आदरणीय दाइ मान्छु म उहाँलाई। उहाँले मलाई त्यो गीतको लागि सम्झिनु भयो, सुन सबैले सुनको लागि। अनि त्यो गीतमा राम्रो अभिनय गरेपछि अनि बिस्तारै लिङ्क बढ्दै गएर राम्रो काम गरिरहेको छु अहिले।
अहिले त अब काम चाहिने हात आएको आयो होला नि।
आइरहेछ अलिअलि।
ल ठिक छ, खुसी लाग्यो यस्तै राम्रो काम गर्नु। अब चाहिने गीतहरू चाहिने बजार आउँदाखेरि मान्छे रुने खालका गीतहरू चाहिने रोएर एक्टिङ गर्ने, यो कसरी आउँछ? यो
कसरी आउँछ आउँछ त्यो अटोमेटिक, त्यो बिस्तारै सिक्दै गयो भने आउने कुरा हो जस्तो लाग्छ, आउँछ।
कसरी आउँछ भन्ने थाहा छैन हजुरलाई।
अह, थाहा छैन।
ठिक छ, अब थाहा होला कि अब चाहिने हुन्छ। ल खुसी लाग्यो टेम दिनुभयो पितृबुढो सोमा, फेरि फेरि गफ गरौँला। के भन्नुहुन्छ अन्तिममा तपाईँका फ्यानहरूलाई?
मेरो फ्यानहरूलाई सबैलाई मेरो भिडियोहरू हेरिदिनु होला, अझै राम्रो राम्रो भिडियोहरू आउँदैछ भन्न चाहन्छु।
हस् नमस्कार।
नमस्ते। त्यही कारणले त्यो राम्रो कुरा हो नि।
त्यो त मैले चाहिँ हेर्छु केला रुँदा के पिर पऱ्यो होला भन्छु को बेला बेला।
हो र त्यस्तो पिर परेर होइन, कथाले मागेर हो जस्ट।
अनि यो चाहिँ स्टेजहरूमा कति जानुहुन्छ हजुर?
स्टेज प्रोग्राममा म एक दुईवटा गएको छु, खासै गएको छैन स्टेज प्रोग्राममा, किनकि अब मेरो स्याड प्याटर्न भयो होइन, मैले स्याड गीतहरू गरिरहेको छु, डान्स त्यति गरेको छैन, त्यो कारणले मलाई खासै बोलाउनु भएको छैन प्रोग्रामहरूमा।
हजुर स्टेजमा गएर नि त त्यही स्याहार भन्ने गर्न सकिन्छ गरे,
सकिन्छ, त्यो पनि गरिरहेको छु, तर एक दुईवटा प्रोग्राममा मात्रै गरेको छु, अरू धेरैमा गएको छैन।
एउटा दुइटा जानुहुन्छ। अब जाने होला नि बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै जाने, बोलाउनु भयो भने।
हजुरलाई चाहिने नाच्न मात्रै आउँछ, गीत गाउन नि आउँछ?
मलाई गीत गाउन आउँदैन, मलाई त त्यो नाच्न मात्रै हो, एक्टिङ मात्रै।
त्यो अभिनय गर्ने मान्छे त अलिअलि त गाउन जाने हुन्छन् होला नि।
जान्छन् होला, तर मलाई चाहिँ आउँदैन है।
एउटा जस्तो मानिस सुनाउन के आएर सुनाउनु।
हुन्छ नि त।
अनि हजुरको घर कहाँ पर्छ भनिदिनु पर्यो, यहाँ धेरैले हेर्दै हुनुहुन्छ।
मेरो घर दाङमा, दाङ तुलसीपुर।
अहिले काठमाडौँमा बस्नुहुन्छ।
हजुर, अहिले काठमाडौँमा।
कति भयो यो चाहिने गीतमा चाहिँ नाच्न थालेको?
भयो 3 वर्ष समथिङ हुन थाल्यो होला।
3 वर्ष भइसक्यो होइन? कतिवटा गीतमा चाहिने हजुरले अभिनय गर्नुभयो?
मेरो भयो 100 क्रस हुन थाल्यो कि।
100 करस? मेरा कति धेरै।